यो देशमा हिजोका सामन्त राजा महाराजाहरू, ठुल्ठुला राणा परिवारहरू, पञ्चेहरू, तिनका चाहिँ कोही नेपो बेबी र नेपो किड्स नहुने, क्रान्ति र परिवर्तनको निम्ति जनताको निम्ति लडेका पार्टीका चाहिँ मान्छेको नेपो बेबी नेपो किड्स भनेर प्रचार कसले गर्यो, किन गर्यो?
ती नेपो बेबीहरू विरुद्ध त भइसकेको होइन र क्रान्ति? ती नेपो बेबीहरू विरुद्ध 2007 सालमा, 2046 सालमा 10 वर्ष जनयुद्ध अनि 62 63को आन्दोलन त्यही नेपो बेबीहरूको विरुद्ध भएको होइन? अनि त्यो भइसकेको गइसकेको भूतलाई किन जगाएको फेरि? अनि 10 वर्ष जनयुद्ध चाहिँ त्यस्तै नेपो बेबीहरूलाई परिवारवादलाई फाल्न गरेको जनयुद्ध हो। अनि आफू सत्तामा पुगेपछि फेरि त्यस्तै परिवारवाद लाद्ने तिमी नै होइनौ? अनि त्यो क्रान्ति भइसकेको, क्रान्तिबाट हटेर गइसकेको मान्छेहरूलाई चाहिँ तिमीले दोष लाउन मिल्छ आफू चोखिन? आफ्नै छोरीहरू, आफ्नै बुहारीहरूलाई पावरको वरिपरि राख्ने, पैसा फन्डहरू मिसम्यानेज गर्ने तिमी नै होइनौ? अनि यस्तो मान्छे कहिले क्रान्तिकारी हुन्छ? यस्तो मान्छेलाई कसले क्रान्तिकारी भन्यो? मलाई अचम्म लाग्छ यो मान्छेलाई यत्रो वर्ष चाहिँ क्रान्तिकारी भन्यो भनेर। यस्तो रिभोल्युसनरी आइडियालाई चाहिँ ग्रास्प गर्न नसक्ने, जेनजीहरूको भोइस ग्रास्प गर्न नसक्ने, युथहरूले गरेको डिमान्ड ग्रास्प गर्न नसक्ने यस्तो मान्छेले कहिले पनि क्रान्तिकारी चाहिँ हुँदैन। यसले एउटा फ्याक्ट के देखाउँछ भन्दाखेरि चाहिँ 10 वर्षको जनयुद्धमा प्रचण्ड कहिले पनि रेभोल्युसनरी थिएनन्, अर्थात् क्रान्तिकारी थिएनन्। उनमा क्रान्तिकारी आइडिया थिएन, उनीमा बस एउटै ध्येय थियो, कसरी पावरमा पुग्ने। अहिले त्यो सत्य देखिँदैछ।